जोर लसो फ्याफुल्ला दर्शन नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाख्रिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट सदा चाहिँ आज पनि हामी नेपालीहरूको मनपर्ने सिरियल भुन्टीको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेकी छु भने लागौँ आजको विषयवस्तुतिर। दर्शकवृन्दहरू, आज भने सुरुमै हाम्रो श्रेया भाउजूको बुवाले आफ्नो छोरीको गालामा चड्याम्मा थप्पड लागेको दृश्य देखाउँछ। अनि बुवा मलाई किन हान्नु भएको भनेर भाउजू रुँदै रुँदै सोध्नुहुन्छ भने तिमीले के गरेको, तिमीले जुन तरिकाले अहिले तिम्रो साथीलाई घरको कुरा लगाइरहेको छौ नि त्यो सुन्दाखेरि मलाई तिमी नै गलत छौ भन्ने बुझिन्छ। छोरी के भन्न खोजेको, घर परिवारको कुरा भनेको सकेसम्म लुकाउनुपर्छ, घरभित्र मिलाउनुपर्छ, अनि घरमा झगडा नहुने घर कसको हुन्छ भन त? तिमीहरू त पहिला त धेरै मिल्ने जोडी थियो, अनि ज्वाइँलाई पनि मैले तिम्रो लागि एकदमै राम्रो हुन्छ भन्ने मैले आफूले हेरेर विचार गरेर तिमीलाई बिहा गरी पठाएको हो, अनि घरको कुरा यसरी लाउँछौ त? तिम्रो गल्ती छ छोरी, जुन तरिकाले अहिले बोलिरहेको छौ त्यस्तै हो भने तिम्रै गल्ती छ, तिम्रो कमजोर छ, ज्वाइँको होइन भनेर भन्नुहुन्छ। भने आमाले पनि छोरीलाई सपोर्ट लिएर के हो तपाईँ त आउने बित्तिकै छोरीलाई त्यसरी हान्ने भनेर फेरि कराउनुहुन्छ बुवालाई। अनि बुवाले भन्नुहुन्छ तिमी चुप लागेर बस, जे गर्छु म गर्छु, म कुरा मिलाउँछु भनेर आएको, मलाई थाहा छ कसलाई को कस्तो छ, को कस्तो खाले छ, कसले कस्तो व्यवहार गर्छ भन्ने कुरा सबै मलाई थाहा छ, तिमी छोरीको घर भाट्ने कुरा नगर, तिमी पनि बिचमा भक्क बोलेर भनेर भन्नुहुन्छ। सबैजना भित्र जानुहुन्छ दर्शकवृन्दहरू। अनि यता भुवन दाई पनि आउनुहुन्छ, के हो कस्तो हो भनेर कुराकानीहरू सोध्नुहुन्छ भने हेर्नु बुवा, श्रेयाले बोलेको तपाईँले अघि नै सुनिसक्नुभयो, जो देखे पनि एकदमै शङ्का गर्ने, डाहा गर्ने, झगडा गर्ने, घरमा एकदम शान्ति एउटै नदिने, एकदमै गाह्रो भयो। यस्तै हो भने म योसँग बस्न सक्दिनँ बुवा, तपाईँहरू के भन्नुहुन्छ, तपाईँहरू हेर्नुहोला बुझ्नुहोला, एकचोटि सम्झाउनु होला भनेर हो। म त यस्तै हो भने त हाम्रो त छुटपत्र हुन्छ बुवा, बहिनी जस्तो बुहारीलाई आँखा लगाउने, भाइ गाह्रो भइरहेको छ, भाइको अवस्था त्यस्तो छ, भाइलाई हेऱ्यो भने पनि रिस उठ्ने, भाइलाई सहयोग गर्यो भने रिस उठ्ने, मेरो आफ्नो भाइ सबभन्दा अगाडि तिमीभन्दा त अगाडि मेरो बुवा आमा मेरो भाइ बहिनी हो नि त, अनि पछि आएर तिमी हो, तर पनि म तिमीलाई सबै तिमीले भनेको सबै त मानिरहेको छ, अहिले यसरी सानो सानो कुरामा झगडा गरेर एकदमै सम्बन्ध बिगार्न खोजिरहेको छ बुवा, श्रेयाले कुरै बुझ्दैन मेरो, मैले के गरौँ भनेर भन्नुहुन्छ भने बुवाले पनि हेर बाबु, तिमीले पनि त मैले बुझेअनुसार आफ्नो बुहारीलाई त्यस्तो सँगै गर्नुपर्ने काम त गरेन होला, के कुरामा शङ्का गरेको ल भन त भनेर भन्नुहुन्छ भने भुवन दाइले भन्नुहुन्छ बुहारीलाई फेर्ने कपडा थिएन, दुई जोड कपडा किनेर दिएँ बुवा, अनि भाइको अवस्था त्यस्तो छ, खानु मन लाग्ला, औषधिहरू किन्नु पर्ला भनेर मैले थोरै पैसा मात्रै के दिएको थियो, यसको आँखाबाट रगत आयो, यसको दाँतबाट पसिना आयो बुवा, त्यही कुरालाई ठुलो बनाएर झगडा गरेर ल म त बुहारीसँगै सल्कियो अरे, काण्ड मचाउला अरे, के के अरे, अनि त्यही कुरामा झगडा गरेको भएन भन्दा मलाई छोरासँग पनि बोल्न दिँदैन, छोरा टाढा टाढा राख्छ भनेर भन्नुहुन्छ। अनि ल अब तिम्रो पालो भन भनेर श्रेया भाउजूसँग सोध्नुहुन्छ भने भाउजूले पनि त्यही भन्नुहुन्छ, मैले बिहानदेखि बेलुकासम्म त्यसको परिवार त्यसको घरहरू सबै सम्हाल्दा पनि त्यस्तो मेरो चाहिँ मतलब छैन, मेरो चिन्तै छैन, त्यसको भाइ बुहारी भाइ बुहारी जति बेला भाइ जति बेला बुहारी, मलाई रिस उठ्दैन बुवा, मलाई मन दुख्दैन बुवा भनेर भन्नुहुन्छ। अनि मन दुःख नै पर्ने काम त्यस्तो नराम्रो त केही गरेको छैन होला नि त भनेर भन्नुहुन्छ भने अनि खै मलाई थाहा छैन भनेर भन्नुहुन्छ श्रेया भाउजूले। अनि तिमीहरू मिल्नुपर्छ, तिमीहरू मिल्ने कि नमिल्ने, सकेसम्म घर परिवार भनेको मिलेको राम्रो हुनुपर्छ, मिल्नुपर्छ, के गर्न खोजेको के हुँदैछ भनेर भन्नुहुन्छ भने यता कान्छी सालीले पनि कान्छी छोरीले पनि बुवा दिदीको गल्ती छैन, भेनाकै गल्ती हो, भेनाजु जति बेलै बुहारीको छेउछाउमा घुमिरहेको हुन्छ जति बेलै भनेर भन्नुहुन्छ भने भुवन दाइले फेरि भन्नुहुन्छ हेर्नु बुवा भाइ बिमारी छ, भाइको छेउमा जाँदाखेरि बुहारीको छेउमा गएको जस्तो यिनीहरूले लाग्छ, मेरो बहिनी जस्तो बुहारी हो, किन यस्तो भन्छ भनेर भन्नुहुन्छ। यतातिर भूमिकाको बिहेको लागि बुवा पैसा लिन जानुभएको हुन्छ। अनि घरमा फोन गर्छ, बाबु हामीले त भूमिकाको लागि बिहेको लागि सबै तयार भइसक्यो, तिमीहरू आउने होला नि भनेर सोध्नुहुन्छ भने आउने होला नि दाइ, आउने होला नि बुवा, नआएर के गर्ने, एउटै मात्रै बहिनीको बिहे हो, घरमा यस्तो हुँदैछ, हेर म बुझ्छु भनेर भन्नुहुन्छ भने त्यतिकैमा श्रेया भाउजूले जाऊ भाउजूलाई मिल्ने कुरा हुन्छ, बुढाबुढी दुवैजना मिलेर बस्ने कुरा हुन्छ। अनि बाबुले पनि मलाई बुवा मामी दुवै चाहिन्छ, मलाई तपाईँहरू दुइटै चाहिन्छ भनेर भन्नुहुन्छ जेम्स बाबुले पनि रुँदै। अनि यता बुवा आमाले पनि मिल्नुपर्छ भन्ने कुरा हुँदाखेरि लु त नि म मिल्छु भनेर भन्नुहुन्छ। अनि भाउजूलाई जानु उता माथि के अरे भूपेन्द्रले बिहानबाट केही खाएको छैन, केही चाहिएको छ हेर्न जाऊ श्रेया भनेर भन्नुहुँदाखेरि के रहेछ भनेर आउनुहुँदाखेरि श्रेया भाउजूले घरमा कोही पनि भेट्दैन, कोठा सबै खाली हुन्छ। अनि भुन्टीले त भूपेन्द्रलाई लगेर कता पो गएछ छैन भनेर भन्नुहुन्छ। तिमी नचाहिने कुरा गर, त्यस्तो अवस्थाको मान्छे कसरी लान्छ, कसरी लान सक्छ भन्दाखेरि मेरो कुरा त तिमीलाई के विश्वास लाग्छ त, केही पनि त विश्वास लाग्दैन, नपत्ता आफै हेर्न जाऊ भनेर भन्नुहुन्छ। अनि भुवन दाई गएर कोठामा हेर्नुहुन्छ त साँच्चीकै भूपेन्द्र र भुन्टी हुँदैन त्यहाँ। अनि दुवैजनालाई खोज्नुहुन्छ यता र उता यता र उता, फोन लगाउँछ, फोन पनि लाग्दैन। अनि दर्शकबिनहरू यतातिर भुन्टी नानी भने आफ्नो बुढालाई व्हिल चेयरमा राखेर चौरमा हिँडाउनको लागि ल्याउनु भएको हुन्छ। अनि बुढाले नमान्दा नमान्दै पनि जबरजस्ती हिँडाउनु खोज्नुहुन्छ दर्शकबिनहरू। उता फेरि मास्टरजीले मास्टरजीको आफ्नो बहिनी र आफ्नो साथीसँग कुराकानी गर्छ। तपाईँले भुन्टीको पुरा पत्ता लगायो त भन्दाखेरि लगायो, असल मान्छे रहेछ, दुखी मान्छे रहेछ, गरिब मान्छे रहेछ, तर त्यो मान्छेलाई मैले कसरी सहयोग गर्ने होला भनेर सोच्नुहुन्छ भने साथीले भन्नुहुन्छ कसरी साथ गर्ने, अब मायामा ज्यान दिन्छ प्राण दिन्छ भनेको सुनेको थियो, तर यस्तो साथ दिन्छ भनेको त सुनेको थिएन। अब उसलाई राम्रो राम्रो तिमीले काम लगाउनु, काम लगाउँदाखेरि अलि धेरै पैसा दिनु, अलि हल्का हल्का काम दिनु, त्यही त हो नि सहयोग भनेर भन्नुहुन्छ भने त्यसो भए मैले अब त्यस्तरी नै सहयोग गर्छु भनेर खुसी भएर त्यहाँबाट निस्किनुहुन्छ दर्शकवृन्दहरू। अनि यता भूपेन्द्रजीलाई पानी पानी भन्नुहुन्छ, उता हिँड्दै हिँड्दै गर्दाखेरि एकछिन हिँड्दाखेरि भूपेन्द्रजी भुइँमा लोड्नुहुन्छ। भुन्टी नानीले जबरजस्ती हिँडाएर अनि पछि बल्ल बल्ल will चेयरमा राख्नुहुन्छ। पानी खान्छु पानी खान्छु भन्नुहुन्छ भने भुन्टी नानीले पानी लिनु जान्छु, तपाईँ यहाँ बस्दै गर्नु है भनेर पानी लिनु जानुभएको हुन्छ दर्शकवृन्दहरू। अनि निकै बेर हुन्छ, भुन्टी नानीले मनमा कति मिठा मिठा कुराहरू सोच्दै सोच्दै आउनुभएको हुन्छ पानी लिएर भने यता भूपेन्द्रको तरुनीहरू टाढैबाट देखेको हुन्छ। अनि दौडिँदै आएर भूपेन्द्र भन्दै रुन्छ अङ्गल मारेर। अनि भूपेन्द्र भने घरि उता हेर्ने र कति घरि यता हेर्ने गरेर त्यो केटीको अनुहारमा आँखा नलगाइकन नहेरिकन यता र उता फर्किन्छ, बोल्दैन बोल्दैन। अनि मसँग बोल न, मसँग बोल भन्दै रोएको हुन्छ। तिमीलाई यस्तो भयो भनेको त मैले सोचेकै थिइनँ भनी भन्नुहुन्छ। के को सोच्नु, धनीको छोरी बुवालाई पैसा माग्नु जाँदाखेरि आफ्नो बुवाले ढुट्टो पिठो पारेर आफैको छोरालाई खत्तम पारेको त्यही केटीको कारणले गर्दाखेरि। तर ऊ आफै मलाई बोल, मसँग बोल भनेर जबरजस्ती लगाइरहेको हुन्छ। भूपेन्द्रजीले बोलेकै हुँदैन। अनि यतिकैमा उताबाट भुन्टी नानी मनमा मलाई त पहिलाभन्दा मेरो बुढालाई कति धेरै माया गर्नुहुन्छ जस्तो लाग्छ अहिले त, साँच्चीकै निलो भयो भने त मलाई माया गरे नि हुन्थ्यो मेरो बुढाले भन्दै सोच्दै सोच्दै आएको हुन्छ दर्शकवृन्दहरू। अनि त्यत्तिकैमा टाढैबाट भूपेन्द्रको छेउमा अँगालोमा रुँदै गरेको ती दृश्य, ती तरुनी भुन्टी नानीको आँखामा पर्छ। अनि त्यतिकैमा भुन्टी नानी जसङ्ग भएर डराएर त्यतिकै हेरेर बसिरहेको हुन्छ दर्शकवृन्दहरू। भने आजको एपिसोड यतिकैमा समाप्त हुन्छ। फेरि अर्को एपिसोडले के कस्तो मोड लिएर आउँछ भन्नेको बारे तपाईँहरूको समक्ष पक्कै लिएर आउने नै छु भन्ने बाचाको साथमा आजलाई भने म डोल्मा पाख्रिन लामा ओझेल पर्न चाहन्छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यदि मेरो भिडियोलाई मन पराउनु भयो भने सेयर, सब्सक्राइब, कमेन्ट गरेर सपोर्ट पनि गर्न नभुल्नुहोला। सम्पूर्णको जय होस्, जय होस् हाम्रो वरिष्ठ कलाकार आशा खड्काजीको जय नेपाल। थुचेछे।